नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी अर्थात् रवि लामिछाने नेतृत्वको पार्टी र कुलमान घिसिङ नेतृत्वको पार्टी बीचको एकता 12 दिनमै भाँडिएको छ। कुलमान घिसिङले रासोपाबाट अलग्गिएको घोषणा गरेसँगै सर्वसाधारणमा उज्यालो नेपाल पार्टीका प्रति अध्यारा प्रश्नहरू सिर्जना भएका छन्। किन जुट्यो र पानीको फोका जस्तो फुट्यो वा फुटाइयो? सामाजिक सञ्जालदेखि चिया पसलसम्म एउटै प्रश्न छ र चर्चा छ, कुलमान घिसिङ जति सफल प्रशासक भए राजनीतिको केन्द्रमा उनी किन विवादै विवादमा मुछिरहेका होलान्? यो प्रश्न पनि सँगसँगै उठेको छ। अर्को चाहिँ प्रधानमन्त्री बन्ने उनको महत्त्वाकांक्षा भनेर सर्वत्र चर्चा भइरहेको छ। एउटा अहङ्कार र महत्त्वाकांक्षामा यदि खडा कुनै नेतृत्व हुन्छ भने त्यसबाट के अपेक्षा गर्ने भनेर सँगसँगै प्रश्नहरू पनि खडा भएका छन्। यावत प्रश्नको सेरोफेरोमा रहेर आज हामी उज्यालो नेपाल पार्टीका एकजना नेता जो रासोपा र उज्यालो नेपाल पार्टीको एकता गराउने हरेक जसो वार्तामा सहभागी र यो समानुपातिक सूचीको टुङ्ग्याउने जो समिति बनेको थियो त्यसमा समेत सहभागी एकजना नेता जिताराम लामा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब सुरुवात चाहिँ म जितारामजी यो गर्छु कि रासोपासँगको एकता घोषणा भएको 12 दिनमै जो अलिकिनुपर्ने अवस्था आइलाग्यो, यसको वास्तविक कारण के हो? त्यहाँबाट सुरु गर्छु म।
सबभन्दा पहिले त उज्यालो नेपाल पार्टीको गठन एक विषम परिस्थितिमा भएको थियो। मुलुकमा सुशासन कायम गर्ने, समृद्धि कायम गर्ने, सामाजिक न्यायलाई मूल आधार मान्ने यो मूलभूत सिद्धान्तका आधारमा यो पार्टी स्थापना भएको हो। यो पार्टी जेनजी विद्रोह पछाडि स्थापना भएको पार्टी हो।
हजुर।
यसमा मुख्य तिन चारवटा कुरा थियो।
हजुर।
एउटा चाहिँ देशमा सुशासन ल्याउनु पर्ने थियो, सर्भिस डेलिभरीलाई चुस्त दुरुस्त बनाउनु पर्ने थियो। अर्को कुरा चाहिँ यो शहीदहरूको सपना छ, त्यसलाई पुरा गर्नुपर्ने थियो, यो अभिभार थियो।
हजुर। हजुर।
यस्तो परिस्थितिमा, विषम परिस्थितिमा गठन भएको पार्टी हो। यो छोटो समयमा निर्वाचन पनि जानुपर्ने अवस्था पनि थियो।
हजुर।
र हाम्रो सुरुवातदेखि नै के थियो भन्दा जनभावनालाई के अरे अङ्गीकार गर्दै अगाडि बढ्नुपर्छ, जनभावना विपरीत जानु हुँदैन भन्ने नै हाम्रो कुरा थियो।
हजुर।
त्यसो हुँदाखेरि समान विचार बोक्ने, दर्शन बोक्ने र विशेष गरेर लक्ष्य एउटै भएका पार्टीहरूसँग, नयाँ भन्ने पार्टीहरूसँग मिलेर जानुपर्छ भन्ने पनि एक थरी कुरा थियो।
हजुर।
त्यो परिस्थितिमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर जाने भन्ने कुरा भयो र यसरी र राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहको टिमसँग चाहिँ सुरुदेखि नै हामी सँगसँगै थियौँ। पार्टी गठन हुनुभन्दा पहिलादेखि नै नियमित रूपमा चाहिँ हामी एउटै पार्टी बनाएर जाने वा पार्टी फरक फरक भयो भने मिलेर जाने भन्ने कुरामा लामो समयसम्म यसमा चाहिँ छलफल पनि भएको थियो।
हजुर।
र अझ विशेष गरी बालेन शाहको टिम लगायतका अरू टिमहरूसँग त यो विषयमा हामीले पटक पटक छलफल पनि भएकै थियो र दस्तावेज बनाउनेदेखि लिएर हरेक कुरामा हामी सँगसँगै थियौँ।
हजुर। ए
यो बालेन शाहको टिमसँग त यो विशेष सुदन गुरुङको जेनजी युवाहरूसँग त हामी सँगसँगै थियौँ, फरक ढङ्गले हामी सोचेका थिएनौँ।
हजुर। हजुर।
तर यो परिस्थिति कस्तो भन्यो भन्दा एकता पनि हतार हतार भयो। सुरुदेखि लामो अभ्यास गर्दा गर्दै एकता सम्भव भएन।
हजुर।
त्यसपछि हामीले समानुपातिकको लिस्ट बुझाउने भनेर अन्तिम तयारी पनि गरिरहेकै थियौँ।
हजुर।
र फेरि हाम्रो पार्टीमा यति धेरै जनलहर पनि फैलिएको थियो, जनताको आशाको केन्द्र पनि बनेको थियो।
हजुर।
त्यो हिसाबले हामी एकदम अगाडि बढ्ने अवस्थामा यो विशेष गरी जेनजी युवाहरू, बालेन शाहको टिम र यो राष्ट्रिय स्वतन्त्र पार्टीले अब मिलेरै किन नजाने, देश बनाउने हो भने अलग अलग फुटेर किन जाने भन्ने कुरालाई हामीले कुरा उठ्यो। र हामी जहाँ जहाँ जाँदा पनि यो तिनवटा शक्ति मिल्यो भने चाहिँ हुनसक्छ भन्ने कुरा भयो।
होइन, तपाईँले यो जो पृष्ठभूमि बताइराख्नु भएको छ नि, यो पृष्ठभूमिबारे चाहिँ आम रूपमा जनता पनि जानकार छन्, तपाईँहरूका नेता कार्यकर्ताहरू पनि सबै जानकार नै छन्।
मैले पृष्ठभूमि मात्र हेरेँ।
तर प्रश्न यो छ कि तपाईँहरू फुट्नुभयो किन मिलेको 2 हप्ता नपुगी भन्ने प्रश्न चाहिँ मैले मूल रूपमा तपाईँलाई सोधेको।
त्यही त
अलिकति मिलिराख्नु भएको छैन अथवा भाँडिने अवस्थामा किन पुग्नुभयो, प्रश्न यो हो। पृष्ठभूमि त धेरै जानकार भइसक्यो।
मैले यहाँ पृष्ठभूमि मात्र सुरु गर्न खोजेको।
ओके।
पृष्ठभूमि यसरी भयो र 81 हाम्रो हतार हतारमा चाहिँ एकता भयो।
हजुर।
त्यतिखेर सहमति पनि हतारमै भयो, किनभने हामी करिब करिब 4-5 बजीसम्म चाहिँ हाम्रो अन्तिम लिस्ट बुझाउने तयारी, 4 बजे त हामी जानै थियो निर्वाचन आयोगमा, अन्तिम प्रिन्ट गर्दै थियौँ कि 110 जनाको सूची।
हजुर। हजुर।
अनि त्यो 81 चाहिँ हाम्रो पार्टीको त्यतिखेर संरक्षक हुनुहुन्छ कुलमान घिसिङज्यू, त्यहाँबाट निस्किनु भयो, सँगसँगै हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि उहाँहरू जानुभयो, मिल्ने कुरा भयो, 18 जनाको लिस्ट लिएर आउनु पऱ्यो, अहिलेलाई यता ब्रेक गरौँ भन्ने कुरा भयो।
हजुर।
त्यसपछि हामी पनि अब त्यो अनुसार मिलेको त राम्रै हो, जनचाहना पनि यस्तै थियो भन्ने हिसाबले हामी 18 जनाको लिस्ट बुझायौँ, सरसल्लाह पनि भयो, 7 बुँदे सहमति पनि भयो।
सहमतिमा धेरै कुराहरू त्यहाँ उल्लेख गरिएन, पछि पूरक सहमति गरेर यसलाई प्रस्ट्याउने भन्ने कुरा त्यतिखेरै भएको थियो।
हजुर।
त्यो अनुसार चाहिँ हामीले त्यो लिस्ट 14-18 जनाको बुझायौँ। भोलिपल्ट बिहान नाम आउँदाखेरि जम्मा 14 जनाको मात्र आयो।
हजुर।
त्यो पनि कस्तो भने एक दुईजना बाहेक कुनै पनि नपर्ने गरी कि पछि पछि लास्ट लास्ट नम्बरतिर राखियो।
ए हजुर।
त्यतिखेरै हामीलाई चाहिँ शङ्का भयो, तुरुन्तै अब यो कार्यदल बनाएर पूरक सहमति पनि गर्ने अनि अब थप चाहिँ सहमतिलाई चाहिँ अझ विस्तृत सहमति बनाएर अगाडि जाने भन्ने कुरा भयो।
हजुर।
त्यसपछि निश्चय एउटा कार्यदल पनि बन्यो। कार्यदलको स्तरमा हामी छलफल पनि भयो। छलफल हुँदाखेरि उहाँहरूले चाहिँ 18 जना पुर्याउने, लाखमा 18 जना पुर्याउने र झन्डै झन्डै 8देखि 10 जनासम्म चाहिँ पर्ने गरी चाहिँ त्यो लिस्ट सच्याउने भन्ने कुरा भयो र एग्रिमेन्ट झन्डै झन्डै हामीले बैठक पनि बस्यौँ, बैठकले पनि निर्णय पनि गऱ्यौँ।
हजुर।
समानुपातिक सूचीमा भएका केही कमी कमजोरीलाई सच्याउने र त्यो चाहिँ प्राथमिकरण गरेर अगाडि बढ्ने भन्ने कुरा भयो।
हजुर।
त्यो त एउटा कुरा थियो। अर्को कुरा एजेन्डामा पनि हाम्रो छलफल हुन पाएको थिएन, त्यो पनि पछि छलफल गरौँला भन्ने भएको थियो।
हजुर। हजुर।
मुख्य कुरा चाहिँ के हो भने नेपालको संविधानलाई मान्ने सन्दर्भमा, सङ्घीयताको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति धेरै प्रश्नहरू उठेका थिए।
हजुर।
अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ धर्मनिरपेक्षता कुराहरू, सङ्घीयता कुराहरू, सामाजिक समावेशीकरण कुराहरू, यी कुराहरू चाहिँ त्यहाँ छलफल गर्नुपर्ने विषय नै थियो। सङ्घीयताको कुरा त अघि मैले भनिहालेँ, गणतन्त्रको कुरा पनि थियो, धर्मनिरपेक्षताको कुरा पनि थियो।
हजुर। गणतन्त्र पनि
यी सबै कुराहरूमा चाहिँ
एउटा अलिकति क्लियर पार्नु त, जस्तो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा चाहिँ रासपाले नमान्ने जस्तो खालको
हाम्रो उहाँहरूको विषयमा के थियो भन्दा यो विषय प्रश्न उठिरहेको थियो। जनता हामीले कुरा के भन्यो भने त्यो कुरा क्लियर भएन भने हामी जनताका भोट माग्न जान सकिँदैन।
तपाईँहरूले के बुझ्नुभयो त? उहाँहरूले नमान्ने अवस्था,
मुख्य गरी सङ्घीयताको सवालमा उहाँहरू जिगज्याङमा हुनुहुन्छ अझै पनि।
उहाँहरू त्यहाँ जिगज्यागमा हुनुहुन्छ भनेको चाहिँ गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामा रासोपासँग आशंका गर्नुपर्छ
सङ्घीयता, धर्मनिरपेक्षता र विषय आसँग समावेशिता, सामाजिक समावेशीकरण कुराहरू, समानुपातिक समावेशिता कुराहरू, पूर्ण समानुपातिक समावेशिता कुराहरू र विशेष गरी बहुसांस्कृतिकतावाद र राष्ट्रिय एकताको सन्दर्भमा पनि विशेष नेपाल त धेरै जात जाति भाषा धर्म सम्प्रदायको मान्छेहरू बसिरहेको छ।
ती। हजुर, तपाईँलाई म फेरि जितारामजी दोहोऱ्याएर सोध्दैछु, यो त साह्रै महत्त्वपूर्ण कुरा छ नि। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक समावेशिता, यो मामिलामा रासोपासँग आशंका गर्नुपर्ने अवस्था छ।
अहिले राजसभालाई धेरैबाट प्रश्न उठेको थियो। हामीले भन्यौँ हामीले आशंका गर्ने स्थिति अझै छ भन्ने कुरा भयौँ।
तपाईँहरूले के बुझ्नुभयो 12 दिनमा मैले सोध्दैछु। ए
किनभने सुरुमा हामीले प्रश्न रूपमा के भन्यौँ भने यो कुरा क्लियर भएपछि मात्र हामी निर्वाचनमा जान सकिन्छ भन्ने कुरा भएपछि हामी कार्यदलको स्तरमा छलफल भयो र त्यसमा चाहिँ हामीले विशेष गरी मधेसमा, त्यसपछि सुदूरपश्चिममा, कर्णालीमा, यतापट्टि 1 नम्बर प्रदेश कोशी प्रदेश छ, कोशी प्रदेशमा लगायत धेरै ठाउँमा चाहिँ सङ्घीयताको बारेमा धेरै प्रश्न उठ्यो हामी जाने बेलामा।
हजुर।
राजसभाले पनि अघिल्लो पटक स्वतन्त्र के अरे प्रदेशमा उम्मेदवारी पनि दिएन, त्यो हुँदा पनि प्रश्न त छँदै थियो।
हजुर।
त्यो क्लियर भएपछि मात्रै हामीलाई सँगै जान सजिलो हुन्छ भन्ने कुरा भयो र हामी कार्यदलमा त्यो विषयमा घनीभूत छलफल पनि भयो र हामीले चाहिँ यो कुरालाई चाहिँ राखेर पूरक सहमतिमा चाहिँ यसलाई अगाडि बढ्ने भन्ने कुरा चाहिँ राख्यो।
हजुर। हजुर।
त्यसमा चाहिँ प्रश्न कुरा के लेख्यो भने दुइटै पार्टीको विधानमा त्यो व्यवस्था भएको अनुसार र नेपालको संविधानको मूल मर्म त्यहाँ प्रष्टै लेखेको थियो। यहाँ चाहिँ हामीले म तपाईँलाई भन्छु, यो चाहिँ दुवै राजनीतिक पार्टीको विधान र दस्तावेजमा भएको व्यवस्थाहरू नेपालको संविधानको मूल मर्म सङ्घीयता, धर्मनिरपेक्ष राज्य, गणतन्त्र, सामाजिक न्याय, समानुपातिक समावेशिता, बहुसांस्कृतिकतावाद र राष्ट्रिय एकतालाई आत्मसात गरिनेछ भन्ने कुरा हामीले त्यहाँ 1 नम्बरमै राख्नुपर्छ भन्ने भयो।
हजुर। हजुर।
त्यो कुरामा पनि हामीले कार्यदलमा धेरै छलफल भयो, उहाँहरूको विषयमा यो किन राख्नु पऱ्यो र आवश्यक छ भन्ने कुरा पनि भएको थियो। तर यो राखेन भने हामीले भोट माग्नलाई तल जानलाई जनताका जान अप्ठ्यारो हुन्छ, किनभने
ए भनेपछि उहाँहरूमा मूलभूत रूपमा त्यही राजनीतिक विषयमै उहाँहरू कन्फ्युजनमा हुनुहुन्छ अथवा उहाँहरूलाई तपाईँहरू आशंका गर्ने ठाउँमा रहनुभयो।
हाम्रै आशंका गर्ने ठाउँ छ। पछि पनि यो कुराहरू के के मिल्ने कुरा
किन तपाईँहरूलाई के उहाँहरू नियत चाहिँ राजतन्त्रतिर जाने रहेछ कि के बुझ्नुभयो त?
त्यस्तो विषयमा त हामीले त्यो परिकल्पना गर्ने विषय नै होइन। हाम्रो कुरा चाहिँ हामीले प्रतिबद्धता खोजेको किन आम जनताकोले प्रश्न गरिरहेको छ र हामीलाई पनि शङ्का छ, त्यसलाई दूर उहाँहरूसँग त्यो विषय त्यसलाई दूर त हुनु पर्यो, त्यसलाई समाधान नगरिकन मुख्य कुरा चाहिँ विचारमा, सिद्धान्त र यो कार्यनीतिमै मिलेन भने पछि सङ्ख्याको मात्रै गरे।
हजुर, तर के लाग्यो त तपाईँहरूले जो प्रतिबद्धता किन खोज्नुभयो उहाँहरूसँग? ए मैले दोहोऱ्याएर तपाईँलाई सोधेको सर्टकटमा, बाँकी चिजमा म छिर्छु। सर्टकटमा सोधेको चाहिँ उहाँहरू धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, समावेशितामा उहाँहरूलाई शङ्का गर्नुको अर्थ उहाँहरू कहाँ जान चाहनुहुन्छ भन्ने पनि त केही बुझ्नुभयो होला नि त। यो 12 दिन त प्रयोगशाला बनाउनु भयो तपाईँहरूले त्यहाँ।
यो विषयमा हामीले धेरैचोटि छलफल गऱ्यौँ, यो आवश्यक छ कि छैन, यो किन सहमति चाहियो र किन एग्रिमेन्ट गर्नु पऱ्यो र भन्ने कुरा पनि गर्ने र गर्दा फरक पर्दैन भनेपछि गरौँला गरौँला भन्ने कुरा भयो, अल्मल्याउने मात्रै कुरा भयो। त्यसैले उहाँहरूप्रति अलिक शङ्का चाहिँ छ। तर कुरा चाहिँ के हो भने हाम्रो एउटा जाने गन्तव्य कुराहरू, विचारको कुराहरू, सैद्धान्तिक स्पष्टता कुराहरूमा चाहिँ मिलेर जान सकेन भने पछि कुनै न कुनै बेला चाहिँ यो टुट्ने सम्भावना हुन्छ भन्ने चाहिँ हामीलाई सुरुमै लागेको थियो कि पछि जब जुन हामी चाहिँ पछि छलफल भयो हाम्रो कार्यदलको स्तरमा, त्यतिखेर हामीलाई त्यो लागेकै थियो र अन्ततगत त्यो भयो भने, किनभने यसरी एका अहिलेसँगै जाँदा पनि जसरी हामीले चाहिँ सुरुमै के भनेका थियौँ भने हाम्रो पार्टीले विचार मिल्ने, हाम्रो लक्ष्य एउटै भएकाहरू, हामीले नीति कार्यक्रमहरू मिल्ने पार्टीहरूसँग, सैद्धान्तिक दृष्टिकोणले मिलेका पार्टीहरूसँग मात्र जाँदाखेरि ठिक हुन्छ भन्ने हाम्रो कुरा थियो। उहाँहरूले यसलाई चाहिँ मिलाएर जान सकिन्छ भन्ने कुराहरू त्यहाँ पनि भयो। तर त्यो बेलामा त्यसमा पनि क्ल्यारिटी आएको जस्तो हामीलाई लागेन।
ए
अर्को कुरा चाहिँ के हो भन्दा यो पद र कसलाई कुन जिम्मेवारी लिने नदिने भन्ने कुरामा त हामीले धेरै ठुलो चासो पनि लिएको होइन, किनभने हामीले त सबै
होइन, त्यो त चासो नलिँदा लिँदा पनि फेरि तपाईँले अघि भनिसक्नुभयो 18देखि 18 जना थियो, 14मा घट्यो, त्यो पनि पछाडि पछाडि पारियो।
फेरि अर्को कुरा चाहिँ के, अर्को कुरा पनि
अर्को उपसभापतिदेखि महामन्त्रीसम्म, केन्द्रीय सदस्यदेखि के केसम्म।
हुँदैन, समाज उचित समायोजन हुनुपर्छ। पार्टी एकता भनेपछि एकताको
रवि लामिछानेले भन्नुभएको छ दिनदिनै नयाँ नयाँ एजेन्डा र नयाँ नयाँ बार्गेनिङ लिएर कुलमान घिसिङ पुग्नुभयो।
होइन कुनै छैन, सुरुदेखि नै हाम्रो एउटै कुरा थियो। प्रष्टै कुरा के थियो भन्दा
बालेन भनिराख्नु भएको छ, उहाँसँग त वार्ता गर्दा गर्दै म थकित भइसकेको थिएँ, धन्न तपाईँले त थेग्नुभयो यति दिन।
त्यस्तो
रविलाई बालेनजीले भन्नुभएको।
कुरा केही पनि होइन। प्रश्न सुरुदेखि नै हाम्रो कुरा के थियो भने एकता प्रक्रियामा आइसकेपछि समायोजन चाहिँ सम्मानजनक हिसाबले हुनुपर्छ। दुईवटा पार्टीको एकीकरण हो नि त्यसमा त, एउटा व्यक्ति मात्र साट्ट जाने होइन। उहाँहरूको सोचाइ के थियो भने एउटा व्यक्ति आएको हो, त्यसले गर्दा एउटा व्यक्तिलाई अगाडि बढाउनु पर्ला भनेपछि पुगिहाल्छ भन्ने खालको सोचाइ एउटा देखियो। र मुख्य कुरा चाहिँ के हो भने दुइटै पार्टीको पार्टीगत एकता भएपछि सम्मानजनक हुनु पर्यो, दुइटैले ओनरसिप फिल गर्ने अवस्था हुनु पर्यो, यो मेरो पार्टी हो हाम्रो पार्टी हो भन्ने अवस्था आउनुपर्छ नि त। त्यो कुरा चाहिँ त्यहाँ देखिएन प्रष्ट कुरा चाहिँ। किनभने हाम्रो कुरा के हो भने
तर सारमा चाहिँ के देख्यो भने देश र जनताभन्दा पनि कुर्सी नै महत्त्वपूर्ण रहेछ भन्ने त प्रश्निन्छ।
त्यस्तो कुर्सीको कुरा नगर, किन पद एउटा व्यक्ति एक दुईजना व्यक्ति बढी सांसद होला अथवा नहोला, एक थान सांसदको लागि एक थान मन्त्रीको लागि यो खालको आन्दोलन पनि गरे।
त्यसो भए खास कारण तपाईँ यो भन्नुहुन्छ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशितामा उहाँहरूले प्रतिबद्धता नजनाका कारण हामीले छोड्यौँ, त्यो नि मूल कुरा हो।
यो त्यो पनि हो र त्यो मात्र होइन, सबै कुरा प्याकेजमा हुनुपर्छ। एकता भनेको चाहिँ के हो, मैले अघि नै भने एकता भनेपछि चाहिँ एकताको मर्मलाई बुझ्नुपर्छ कि दुइटै पक्षले। एकता भनेको के हो, पार्टी एकीकरण भनेको के हो, एउटा व्यक्ति सट्ट लाएर तपाईँ हामी कुनै ठाउँमा पस्ने होइन।
तर सीतारामजी, विषय के रह्यो भने नि यो 12 दिनको विवाह आजीवनको झगडा जस्तो भयो कि तपाईँहरूको।
तर कुरा चाहिँ यसमा
अब
होइन, त्यो चाहिँ
12 दिन विवाहमा बस्नुभयो, अब झगडा आजीवनकै भयो।
हामीलाई पनि दुःख लागेको छ, त्यो हुनु हुँदैन थियो। किनभने त्यो सुरुदेखि जुन उत्साह थियो हामीसँग पनि, उहाँहरूसँग पनि जुन उत्साह थियो, नेपाली जनतामा जुन उत्साह थियो, त्यो खालको व्यवहार चाहिँ भएन। किनभने जनताले चाहेको यो खालको व्यवहार होइन। कुलमान पनि एउटा शक्ति हो, उसको पछाडिमा एउटा पार्टी छ, संस्था छ, धेरै समुदाय जोडिएको छ, त्यसलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरा जनताले भनिराखेको थियो। मिल्लोस् भन्ने सँगसँगै के हो भन्दा त्यो शक्तिलाई पनि चाहिँ स्वीकार गर्दै जानुपर्छ भन्ने पनि थियो नि त जनताको। मिल्नुपर्छ भन्ने मात्र होइन कि मिल्दाखेरि पनि कसरी मिल्ने भन्ने पनि थियो। त्यो हिसाबले उहाँहरूमा त्यो देख्दै देखेन, इमान्दारी चाहिँ देखेँ, राजनीतिक इमान्दारी नदेखेपछि लङ टर्म जान सकिँदैन भन्ने हिसाबले हामी ब्याक भयौँ।
कस्तो भयो भन्दाखेरि अब भुइँको खोज्दा गोजीको पनि झर्छ भन्छ नि। अब मन्त्रीपद पनि गयो, यतातिर एकता पनि भाँडियो, अर्कोतिर तपाईँले सञ्जाल कति हेर्नुभयो, ती सञ्जालहरू त बेलुका साँझतिरदेखि म हेरिरहेको छु, ओहो के हो के के यतिसम्म छ, पार्टीको नाम कस्तो उज्यालो मञ्ची कति अँध्यारो भनेर त्यो तहसम्मको कटाक्ष र बिजिने कुरा गरिरहेछन् कि।
त्यो बुझाइमा केही समयको लागि त्यो बुझाइमा त्यस्तो पर्न सक्ला, त्यसलाई हामी चिर्दै अगाडि बढ्छौँ। र कुरा के हो भने हामी क्लियर कुरा चाहिँ जनता कहाँ लान्छौँ र साँच्चीकै यो देशलाई उज्यालो बनाउनको लागि र नेपालमा सुशासन ल्याउन लागि र नेपालको अन्तर हृदयदेखि नै उज्यालो बनाउन लागि चाहिँ हामी अगाडि बढ्छौँ। त्यसलाई कोही चिन्ता लिनुपर्ने स्थिति छैन, किनभने हाम्रो 12 दिन चाहिँ हाम्रो समय खेर गयो। हामी के भन्छौँ भन्दा
तर जुन उत्साह र जुन खुसी जनतामा थियो उनीहरूमा त अँध्यारा प्रश्नहरूले घर गरिसक्यो नि त, बास बसाइसक्यो।
त्यो अँध्यारो प्रश्न भनेको उज्यालो नेपाललाई मात्र, त्यो त राष्ट्रिय स्वतन्त्र पार्टी पनि जान्छ नि त, त्यो त दुइटैको कुरा त हिस्सेदार त दुइटै हो। त्यसैले हामी के भन्छौँ भने केही समय चाहिँ हामी अल्मल्यौँ, केही कमी कमजोरी हाम्रो तर्फबाट पनि भयो, त्यसलाई हामी स्वीकार्दै जनता कहाँ फेरि पनि हामी जान्छौँ र कुरा यस्तो यस्तो हो भन्छौँ र साँच्चीकै नेपाली जनताको मुहारमा उज्यालो ल्याउने सन्दर्भमा, देशमा सुशासन ल्याउने सन्दर्भमा, सामाजिक न्यायको सन्दर्भमा, समृद्धि ल्याउने सन्दर्भमा हामी सँगसँगै हुन्छौँ।
हजुर,
हामी नेपाली जनताले यो कुरा बुझ्छौँ र यो आगामी निर्वाचनमा हामी साँच्चीकै यो देशलाई गरेर देखाउने, काम गर्न सक्ने नेतृत्व स्थापित गर्न चाहन्छौँ। हामीले यो त उज्यालो नेपाल पार्टीले त सबै छोडेकै हो नि, तपाईँले भन्नुभयो अनुसार त अरूले हेर्दा पनि भन्नु होला। प्रधानमन्त्री कुरा कुलमानजी आफ्नै तयारी गर्दै हुनुहुन्थ्यो, उहाँले प्रधानमन्त्री पनि ठुलो कुरा होइन छोडौँ भन्ने भयो। इभन उहाँले त के भन्नु भने साधारण सदस्य पनि नभए पनि म चाहिँ सँगसँगै जान तयार छौँ, तर मिलेर जाउँ भन्ने कुरा भएको थियो। त्यसैले यो विषयमा चाहिँ पदको लागि नै हो भन्ने कुरा चाहिँ म कुनै ऊ छैन।
पदको लागि हो कि होइन थियो भन्ने कुरा त तपाईँहरूले समानुपातिकमा बुझाएको नामहरूका सूची हेर्दा पनि प्रष्ट हुन्छ। हेर्नुहोस्, ससुरादेखि कोकोसम्म यी घटनाक्रमले त्यहाँबाट पनि पुष्टि गर्छ। आवरण एउटा छ, भित्र अर्कै काम भइराखेको कुरालाई।
यस्तो यहाँ क्लियर चाहिँ के हो भने कोही ससुरा कोही भान्जा भान्जी हामीले बुझाएको होइन। त्यहाँ भान्जा भन्ने कुरा भएको छ, त्यो भान्जा कुलमानजीको भान्जा हुँदै होइन। एउटा कुरो त भान्जा पर्दै पर्दैन। हाम्रो तामाङ संस्कारमा के भन्छ भने सम्मान गरेर सबैले मामा भन्ने चलाउनुहुन्छ र हामी समकालीन भई सम्धि भन्छन् क्या जसलाई पनि, त्यो हिसाबले मात्र सम्बोधन गर्दाखेरि भान्जा होला भन्ने हिसाबले राखियो।
ए
फेरि त्यो भान्जा भन्ने कुरा चाहिँ हामीले उज्यालो नेपाल पार्टीबाट नाम प्रस्ताव भएकै होइन कि त्यो चाहिँ बालेन शाहको तर्फबाट आएको प्रस्ताव हो कि त्यो चाहिँ, त्यो जसलाई भान्जा भन्यो ससुरा पनि होइन।
ए ससुरासम्मको विषय आयो।
ससुरा चाहिँ के हो भने त्यो पार्टी काभ्रेकै हो, त्यो चाहिँ पार्टी एकदम उज्यालो नेपाल बनाएदेखि नै लाग्नु भएको थियो। धेरै हिसाबले उहाँ नेकपा एमालेको नेता हुनुहुन्थ्यो। पछि उहाँले उज्यालो नेपाललाई निकै सपोर्ट गर्नुभयो अनि धेरै गाउँ गाउँबाट चाहिँ प्रवेश गराउने, अस्ति एकै दिन 200 भन्दा बढी मान्छे प्रवेश गराउनु भयो। यत्तिको दुःख गरेको मेहनत गरेको पार्टीमा चाहिँ दिलो ज्यान दिएर लाग्ने मान्छेलाई राख्नुपर्छ भन्ने हिसाबले हामीले राख्यौँ। त्यो पनि पार्टीमा योगदानको आधारमा राखेको हो। फेरि कुलमानजीको ससुरा पनि होइन, फेरि कुलमानजीको ससुरा त धादिङको तपाईँलाई थाहा छँदैछ होला। त्यसैले यो भनेको पार्टीमा को योगदान, कसले बढी योगदान गरेको छ, कसले योगदान गरेको छैन, कसलाई दिनुपर्छ भनेर पार्टीले मूल्याङ्कन गर्ने कुरा भयो नि त। एउटा के हो भने हाम्रो त्यो भक्तपुर जिल्लाको पार्टीको उज्यालो नेपालको जिल्ला संयोजक हुनुहुन्थ्यो। उहाँ एकदमै पार्टी गठन गर्नुभन्दा पहिलेदेखि नै एकदम मेहनत गर्नुभयो। रामेछाप जानुभयो, काभ्रे जानुभयो, काठमाडौँ, भक्तपुर, ललितपुरमा खट्यो खटेकै हुनुहुन्थ्यो। त्यो हिसाबले हामीले उहाँलाई राख्यौँ। कुरा के भयो भने उहाँ चाहिँ सँगै कुलमानजीसँग बच्चामा सँगै पढेको साथी हुनुहुँदो रहेछ भनेर पनि बजार के अरे मिडियामा आयो। त्यो सँगै पढेको, सँगै घुमेको, सँगै हिँडेको मान्छेले नराख्ने हो भने को चाहिँ बाँकी नेपाली भेट्याला र? त्यो हिसाब यो खालको मिडियामा चाहिँ अनावश्यक रूपमा भ्रम फैलाउने काम गर्यो कि यो चाहिँ हाम्रो पार्टीले कमजोर बनाउने कुरा गरियो। किनभने रासोपा उज्यालो नेपालसँगको एकता नचाहनेले गरेको भनेको कुरा हो नि कि त्यो चाहिँ
तर एकता त तपाईँहरू आफैले नचाहेको पुष्टि भयो आजको दिनमा, किन मिडियालाई दोष दिनु पर्यो र होइन?
होइन। पुष्टि त हामीले नचाहेको होइन, होइन मिडियाले भन्ने हामीले नचाहेको होइन, यस्तो होइन।
तपाईँहरूको आफ्नै अनुहार एकपटक धुनुपर्ने अवस्था आइलागेको हेर्नुहोस्।
त्यो त्यस्तो भन्दा सुरुमा त्यसरी चाहिँ हामीलाई चाहिँ मिडिया ट्रायल गरियो, यो हो, यस्तो हो, यस्तो हो भन्ने कुरा भयो। त्यो के त्यसमा कुनै गहिराइमा नगइकन बाहिर बाहिर मात्र भनियो कि। र त्यसो भएको हुनाले उहाँले दुइटैले फिर्ता पनि लिइसक्नु भएको थियो। जसको विवाद भयो त्यो उहाँले फिर्ता पनि लिइसक्नु भएको थियो, नयाँ नाम त्यो छ।
तर एउटा विषय चाहिँ जितारामजी, जस्तो कुलमानजीकै पत्रकार सम्मेलनको अभिव्यक्ति सुन्दा नि 12 दिन हामीलाई अत्यन्तै पीडादायी बोध भयो, हिंसा बोध भयो भन्ने जो कुरा उहाँले गर्नुभयो, यो 12 दिनले चाहिँ तपाईँहरूलाई के लाग्छ, छवि बिग्रियो भन्ने लाग्छ कि अझै बढ्ता छवि खोतलियो खोलियो भन्ने लाग्छ?
हामी त अझै 12 दिनमा आफूलाई चिन्ने मौका पायो, अझ यसलाई बढी खोतल्नु पऱ्यो र जनता कहाँ जाँदा कसरी जानुपर्छ भन्ने सिकाइ पनि भयो। यो केही कमी कमजोरीलाई चाहिँ सिकाइमा रूपान्तरण गर्दै, यो कमजोरीलाई शक्तिमा रूपान्तरण गर्दै हामी शक्ति आर्जन गर्न चाहन्छौँ। यो शक्ति आर्जन हुन्छ। तपाईँले अब माघ 6 गते निर्वाचन आयोगमा हामी जाँदैछौँ, त्यो दिनसम्म 9 फागुन 21 सम्म तपाईँले हाम्रो चाहिँ शक्ति देख्नुहुनेछ। हामी अगाडि बढ्छौँ, हामीलाई कुनै चिन्ता छैन। मात्र समस्या चाहिँ के हो भने 12 दिन हाम्रो चाहिँ त्यतिकै खेर गयो, जुन उपलब्धिमूलक भएन, जुन उपलब्धिमूलक हुनुपर्ने समय थियो त्यो उपलब्धिमूलक भएन भन्ने हिसाबले चाहिँ हामीलाई अलिकति दुःख लागेको पनि छ।
हजुर
फेरि हामी एकता नचाहने पनि होइन फेरि, किनभने एकता अगाडि एकताबद्ध भएर अगाडि बढ्यो भने मुलुकमा पुराना राजनीतिक पार्टीहरू जो पचासौँ वर्ष सत्तामा छ, शक्तिमा छ, उहाँहरूलाई चाहिँ चुनौती दिन, धक्का दिन सकिन्छ। नयाँ र पुरानो चाहिँ लाई चाहिँ सँगसँगै नयाँ हो कि पुरानो हो भन्ने मान्यताले स्थापित गर्न नसकिएला भन्ने हिसाबले हामीले सोचेका थियौँ।
हजुर
त्यो र हाम्रो सोच अलिकति परिपक्व होइन रहेछ, किनभने हामीले त्यो त्यतिखेर सुरुमै चाहिँ त्यसलाई चाहिँ राम्रो ढङ्गले सोचेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने चाहिँ हामीलाई पनि लाग्यो।
हजुर। अब तर तपाईँहरू एकता नचाहने कुरा त यसले पनि पुष्टि गर्छ कि तपाईँहरू सँगै एकतामा गएका साथीहरू त त्यहीँ रहनुभयो, डाक्टर तारा जोशीदेखि लिएर डाक्टर विशाल भण्डारीसम्म, अरू धेरै 20-30 जना साथीहरू त्यही पक्षमा हुनुहुन्छ।
सबै
हेर्नुहोस्, उहाँहरू गोलबद्ध भएर त्यहीँ बसिराख्नु भएको छ। भनेपछि तपाईँहरू नै एकता चाहनुहुन्न थियो भन्ने कुरा यसले सम्पुष्टि गर्दैन।
त्यो होइन,
उहाँहरू किन बसिराख्नुभयो त्यहाँ?
त्यो उहाँहरू
तपाईँहरूले बुझाएका समानुपातिका नामका साथीहरू किन बसिराख्नु भएको छ?
कति बस्नु भएको छ कि छैन भन्ने कुरा त हाम्रो हिजो मात्र आज छलफल भएको छैन, हाम्रो बिचमा चाहिँ कुराकानी पनि भएको छैन।
हजुर,
त्यो एक दुईजना साथीहरूले चाहिँ अब एकता कन्टिन्यू हुनुपर्थ्यो भन्ने कुरा त सबैको कुरा त हो,
त्यहाँ बसेका केही साथीहरूसँग त म आफै रेगुलर संवादमा छु।
ठिक छ होला।
जितारामजी, तपाईँलाई यो जानकारीका लागि।
होइन, मैले भने जानकारी हामीसँग आएको छैन।
हजुर
भोलि हामी को साथी हामीसँग हुनुहुन्छ, को त्यहीँ बस्न चाहनुहुन्छ, त्यो बस्न चाहनुहुन्छ भने हामीलाई उहाँले कुनै गुनासो छैन, किनभने त्यहाँ बस्नुहोस्, केही फरक पर्दैन।
हजुर।
हामी हाम्रै ढङ्गले अगाडि बढ्छौँ, किनभने जो जसलाई जस्तो
तर उहाँहरू त एकताकै पक्षमा रहनुभयो नि त,
एकताको पक्षमा त हामी पनि कहाँ एकता विपक्षमा थियौँ र एकता त हामीले पनि चाहेको थियौँ, तर हाम्रो भनेको सम्मानजनक एकता, सबैले ओनरसिप फिल गर्ने एकता।
ती साथीहरू किन बस्नुभयो त? प्रश्न यो हो नि।
त्यो साथीहरूलाई सोध्नुपर्छ, एकचोटि म पनि सोधौँला, तपाईँले पनि यहाँ बोलाएर सोध्नु होला।
त्यो त तपाईँहरू अवसरवादी हुनुभयो, उहाँको महत्त्वाकांक्षा पछाडि हामी सँगसँगै सती जान सक्दैनौँ, उहाँहरू त्यो भन्दै हुन्छ।
होइन, अवसरवादी होइन, अवसरवादी त उहाँहरू होइन, बुझेँ होइन, बुझेँ।
तारा जोशीले मसँग त्यो भन्नुभयो, डाक्टर विशाल भण्डारीले मसँग त्यो भन्दै हुन्छ।
तपाईँको अवसरवादी को रहेछ भन्ने कुरा त्यहाँ ठुलो पार्टी हुन्छ, ठुलो अवसर पाउँछ भनेर हो नि त। यहाँ त सङ्घर्ष गर्नु पऱ्यो, नयाँ पार्टी हो भनेर हो नि त। अवसरवादी त कसलाई अवसरवादी मान्ने भन्ने कुरा तपाईँ हेर्ने दृष्टिकोण हो कि त्यो ठुलो पार्टीमा चाहिँ
होइन, तर को एकताको पक्षमा को विभाजनको पक्षमा त त्यसले सम्पुष्टि गर्छ भन्ने प्रश्न हो।
एकताको पक्षमा त हामी सबै होल टिमै एकताको पक्षमा हो नि त। साथीहरू जो त्यहाँ बस्नु भएको छ, अहिले बस्ने भन्नुभएको छ, तपाईँले नाम लिनुभएको साथीहरू त गएर एकता गरेको त होइन। त्यसै पार्टी
तर तपाईँहरूको पार्टीको वरीयता क्रममा 2-3 मा राखिएका साथीहरूको त्यो अभिव्यक्ति छ।
होइन, त्यो होला। तर कुरा के हो भने तपाईँले अघि भन्नुभएको कुरा के हो भने ठुलो पार्टी छ, ठुलै सम्भावना भएको पार्टी छ, त्यसैमा लागिहालौँ भने किन सङ्घर्ष गरौँ भन्ने कसैले लाग्न सक्छ। त्यो भएको भने ठिक छ, साथीहरू लाग्नुहोस्, हाम्रो त एकदम शुभकामना पनि छ, अगाडि बढ्नुहोस्। जो सबै साथीहरू पनि एउटा
तर एकताको पक्षमा उहाँहरू रहनुभयो, विभाजनको पक्षमा तपाईँहरू भनेर प्रश्न हो।
होइन, एकता र विभाजन होइन, एकतै भएको छैन नि यो त सुरुमा होइन, त्यस्तो होइन।
तपाईँहरू महत्त्वाकांक्षामा लाग्नुभयो, उहाँहरू।
त्यो विषयले यसरी बुझ्नै हुँदैन कि, किनभने एकताको पक्ष र विपक्ष भन्ने छैन। एकताको सहमति भएको थियो त एकता प्रक्रिया टुङ्गिएकै छैन, किनभने हामी त्यहाँ कुनै कमिटीको बैठकमा पनि गएको छैन, पार्टीको सदस्यता लिएको पनि छैन। त्यहाँ अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विधि छ, प्रक्रिया होला नि त त्यो भित्र समायोजनको, त्यो भित्र हामीले छिरेकै छैनौँ। मात्र हामीले कुरा के भएको थियो भन्दा एकता प्रक्रिया टुङ्ग्याउनलाई एउटा कार्यदल बनाउने भन्ने कुरा भएको थियो। कार्यदलको बैठक नबसिकनै सकियो।
तर जितारामजी यस्तो हो कि तपाईँ अन्यथा नलिनु होला, आज तपाईँलाई सजिला प्रश्न नै हुने छैनन् र छैनन्। यो तपाईँ हुँदा पनि हो, अर्को रासोपाका लागि पनि आज सजिला प्रश्न छँदै छैनन्, होइन?
ठिक छ, हामीले सजिलो अवस्था पनि छैन, ठिक छ।
सजिला प्रश्न छँदै छैनन् र हुनेवाला छैन आजको दिनमा तपाईँहरूलाई, जो रासोपालाई पनि तपाईँहरूलाई पनि। किनकि जो तपाईँहरूले अपेक्षा र उत्साह थियो त्यो उत्साहमा चाहिँ पानीको फोका जस्तो एकैछिनमा फुटाइदिएका कारण तपाईँहरूमाथि अप्ठ्यारो प्रश्नहरू बर्सिनु स्वाभाविक छ। तर सँगसँगै प्रश्न यो उठ्छ, जसरी कुलमान घिसिङ एउटा प्रशासकको रूपमा जो सफलता र एक हिसाबको हिरो रोल मोडल हुनुहुन्थ्यो, राजनीतिमा त करिब करिब जिरोको बाटोमा लाग्नुभयो भन्छन्, त्यस्तो देखियो।
जिरो होइन,
विवादको भुमरी र केन्द्रमा उहाँ हुनुहुन्छ।
जो शक्तिशाली छ, जो साँच्चीकै मुलुकलाई रूपान्तरण गर्न भनेर अगाडि बढ्न चाहन्छ, त्यसलाई विवाद गर्नु, विवादित बनाउनु, क्वेसन आउनु स्वाभाविकै हो। यसलाई चाहिँ अन्यथा लिनु हुँदैन, किनभने कुलमान घिसिङ एउटा शक्ति हो। शक्तिमा रहने मान्छेले नै क्वेसन बढी गर्छ नि त मान्छेले। यो विश्वको मानव स्वभावै त्यस्तै हो। त्यसैले यसलाई हामीले धेरै ठुलो चाहिँ यसलाई अप्ठ्यारो, यसलाई चाहिँ अप्ठ्यारो रूपमा लिएको छैन, ठुलो विषय पनि होइन। त्यसलाई हामी समाधान गर्दै चिर्दै अगाडि बढ्नुपर्छ। जति क्वेसन आउँछ चिर्ने कुरा पनि सँगसँगै हुन्छ।
तर प्रशासकमा उहाँ जसरी सफल हुनुभयो नि, राजनीतिमा किन असफल हुनुभयो?
जहाँ समस्या हुन्छ, जहाँ समस्या छ त्यो समाधान पनि सँगै लिएर आएको हुन्छ।
हजुर।
त्यसले समस्या र समाधान सँगसँगै जाने बाटो हो। त्यसैले हामी कहाँ जति क्वेसन आएको छ त्यो उत्तर पनि हामीसँग छ र बिस्तारै हामी यो उत्तर दिँदै जानेछौँ, यहाँहरूले उत्तर पाउँदै पनि जानुहुनेछ। र उहाँको एउटा कुशल प्रशासकको कुरा गर्नुभयो, राजनीतिमा त नयाँ सेक्टर भयो, कसरी जाने, के गर्ने, कस्तो कस्तो यहाँ कुटनीतिहरू रणनीतिहरू अप्नाउनुपर्छ भन्ने कुरामा केही कमी कमजोरी सुरुमा रहे। किनभने सबै यो राजनीति भनेको स्टेट सिधा लाइनमा कहिले जाँदैन नि त, यो बाङ्गो टिङ्गो नै हुन्छ भन्ने कुरा चाहिँ हामीले बिस्तारै बुझ्दैछौँ। हामी सबै नयाँ छौँ भनेको हाम्रो धेरै साथीहरू नयाँ हुनुहुन्थ्यो। हामी नयाँ राजनीतिक शक्ति, नयाँ मूलधारको राजनीतिक शक्ति बनाउन भनेर आएको हो। भनेको चाहिँ एउटा चाहिँ सानो वैकल्पिक भन्दा होइन कि मूलधारको राजनीतिक पार्टी बनाउने उद्देश्यका साथ हामी यहाँ चाहिँ आएका हौँ। र हाम्रो पार्टीमा चाहिँ धेरै जसो नयाँ हुनुहुन्थ्यो, राजनीतिक अनुभव भन्दा पनि आफ्नो क्षेत्रमा क्षेत्रगत विषयमा विषयगत हिसाबले दक्षता हासिल गरेका तर राजनीतिमा नयाँ साथीहरूलाई बढी स्थान दिएका थियौँ। योभन्दा पहिला चाहिँ के थियो भने धेरै वर्ष पुरानो गर्ने उही अनुहार, उही व्यक्ति, उही पार्टी भन्ने जुन भाष्य छ त्यसलाई चिर्नुपर्छ र नयाँ मान्छेलाई अवसर दिनुपर्छ भन्ने हिसाबले हामीले नयाँ जति छन् हाम्रो केन्द्रीय समितिमा 51 जनामा झन्डै झन्डै 60% चाहिँ पहिलोचोटि पार्टीमा लागेका साथीहरू।
त्यो 51 पनि बढाएर तपाईँहरूले त झन्डै झन्डै 100 पुर्याउनु भएको थियो नि रासोपासँग मिसेपछि होइन, मिसिने भएपछि।
त्यो पछि बनाएको हामीले करिब मिसिएपछि होइन, हामीले मिसिने भएपछि पनि होइन, हामीले समानुपातिक र निर्वाचनमा जाने भएपछि कस्तो भयो भने निर्वाचनमा जाने उम्मेदवार तय गर्ने
त्यही तपाईँहरूले बनाएको ठुलो केन्द्रीय समितिलाई समायोजन गरिदिनु पर्ने बाध्यताले पनि कुलमानजी अप्ठ्यारो परेर यो एकता भाडियो भन्छन् कि।
होइन, त्यस्तो ठुलो कुरै छैन। हामीले सुरुमा कस्तो भयो भनेको थियो भने 21 जनालाई राख्ने भनेको थियो, ठिक छ भन्ने भयो। पछि 18 जना कुरा भएको थियो, त्यो पनि ठिकै छ, हामीले म्यानेज गरौँला भन्ने भएको थियो। किनभने हामी 95 थियो, हाम्रो 95 मागेकै होइन कि, किनभने हामी सँगसँगै अगाडि जाने कुरा हो। कुनलाई पार्टीमा होला, कोही उम्मेदवार होला, कोही विभिन्न विभागमा होला, कोही बाहिरै बसेर पनि सपोर्ट गर्न सकेला, पार्टी बनाउने कुरा हो नि त। त्यसैले हामीले सबै खोजेकै होइनौँ। पछि 26 जना कुरा भयो, त्यो पनि ठिकै छ भन्यो। पछि 15 जना हुने भयो, त्यो पनि ठिकै छ भन्यो। लास्टमा त 12 जना कुरा भयो। जति जति उहाँले 21 जना भन्नु, 21 भए पनि ल ठिकै छ म्यानेज गरौँला भन्ने भयो। 21को ठिक छ भनेपछि 18मा झार्नुभयो, 18 पनि भएपछि 15 भन्नुभयो, 14 भन्नु, अस्ति 12मा भयो। अब त्यसो 12 पनि ठिक छ भनेको भए 10 भन्थ्यो होला। त्यसैले एकता नचाहेको भन्ने कुरा चाहिँ प्रष्टै देखिन्छ कि। त्यसैले हामीले यो त्यो सङ्ख्यालाई हामीले मापन गरेनौँ। एक केन्द्रीय समितिमा 2-4 जना बढी हुने र 2-4 जना कम हुनेले, 1-2 जना सांसद बढी हुने र 1-2 जना सांसद कम हुनेले यत्रो ठुलो मुलुकलाई रूपान्तरण गर्ने, मुलुकलाई चाहिँ परिवर्तन गर्ने दिशामा जान लागेको अवस्थालाई हामीले ब्याक हट्नलाई हामी चाहँदैनथ्यौँ। तर उहाँको व्यवहार, कुराकानी र जो गतिविधिले चाहिँ एकता नचाहेको, जबरजस्ती टाँसिन गएको, मिलेको होइन, पार्टी मिलेको होइन कि उहाँले निल्न खोजेको जस्तो हामीले फिल भयो तपाईँले भन्दाखेरि चाहिँ। त्यो भएको हुनाले उहाँको जति कुरा आएको छ नि त्यो चाहिँ बनावटी कुरा हो कि, त्यो व्यवहार फरक भयो। त्यसैले उहाँ कुलमानजीले हिजो पनि भन्नुभएको थियो, 12 दिन अत्यन्त पीडादायी रह्यो, किनभने हरेक दिन फरक फरक कुरा कि आज एउटा भयो ठिकै छ नि त भन्ने हाम्रो छलफल भयो, फेरि भोलिपल्ट त्यो त सकिँदैन भन्ने कि एउटा कुरा नयाँ नयाँ एजेन्डा भने पुरानो जुन दिन पहिला एग्रिमेन्ट भएको बेला कमजोर देखाउँदै गलाउने मात्र कुरा भयो, त्यो अति नै भएपछि के हुन्छ भने त त्यसरी जान सकिँदैन।
भनेपछि नाडी छाप्ने काम भएछ होइन। तर यो बेला चाहिँ मूलधारको राजनीति र परम्परागत राजनीतिबाट जो देशले भदौ 23 र 24 पनि खेप हो र एक हिसाबले राजनीतिक घृणाको तहमा पुगिसकेको हो कि जस्तो लाग्ने अवस्थामा थियो। यसबाट चाहिँ तपाईँहरू जो एउटा ध्रुव खडा गर्दै हुनुहुन्थ्यो नि, त्यो ध्रुव चाहिँ अब यो रासोपाबाट तपाईँहरू अलगिनुले चाहिँ एउटा सुधारवादी राजनीतिको कित्ताबाट पलायन हुनेतिर त लाग्नुहुन्न भन्ने सँगसँगै एउटा बडो चिन्ताजनक प्रश्न पनि खडा भएको छ। यो सुधारवादी राजनीतिबाट तपाईँहरू साइडलाइन त लाग्या होइन?
हामीलाई पनि एकदम बढी दुःख लागेको कुरा के हो भने हामी मुख्य राजनीतिक शक्ति बन्नुपर्छ, बनाउनुपर्छ, हामी बनाउन सक्छौँ भन्ने हिसाबले हामी रासोपामा मिल्न गएका थियौँ। यो सुरुमा पनि, नभए त्यहाँ जानुपर्ने आवश्यकता पनि थिएन, किनभने हाम्रो आफ्नै ब्रान्ड थियो, आफ्नो आफ्नै पहिचान थियो।
हजुर
अर्को कुलमान घिसिङ एउटा स्थापित व्यक्ति पनि हुनुहुन्थ्यो, त्यस लगायत हामीसँग जो जो साथी हुनुहुन्थ्यो एउटा सम्बन्धित क्षेत्रमा स्थापित व्यक्तित्व हुनुहुन्थ्यो। हामी चाहिँ राम्रोलाई छान्ने अनि काम गरेर देखाउनेले छान्ने भन्ने भएको हाम्रो यस कुरा स्थापित गरेका थियौँ। जसले जो प्रमाणित नेतृत्व छ उसलाई नै भोट दिनुपर्छ, सपनाको आधारमा, सपना बाँडेको आधारमा होइन कि काम गर्न सक्नेले दिनुपर्छ भन्ने हिसाबले हामी अगाडि सारेका थियौँ। तर हामीले मात्र भन्दा पनि सबै मिल्दाखेरि चाहिँ एउटा शक्ति, मुख्य राजनीतिक शक्ति बन्न सक्छ। यसले संविधान संशोधन गर्नु पर्ने भयो भने पनि 5 वर्ष स्थायी सरकार दिन सक्ने भयो भने पनि बहुमतको आधारमा अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई पनि विश्वास थियो।
हजुर
त्यो हिसाबले हामीलाई सबै कुरा त्यागेर भए पनि, जस्तै पार्टी पनि हामीले सबै छोड्यौँ, न त हाम्रो चुनाव चिन्ह, न हाम्रो पार्टीको नाम, न हाम्रो पार्टी अध्यक्ष, न भावी प्रधानमन्त्री, न केन्द्रीय समितिमा सम्मानजनक अवस्था। सुरुमा 30% कुरा झन्डै झन्डै उम्मेदवार र केन्द्रीय समिति 30% कुरा भएको थियो, 30% कुरै छोडिदियौँ, जति भए पनि हामी मिलेर जानुपर्छ भन्ने कुरा नै हामीले भन्यौँ। त्यो सबै छोडेर जाँदा जाँदै जाँदा जाँदै पनि उहाँले चाहिँ मिल्नै नचाहेको, किनभने मुख्य राजनीतिक पार्टी बन्नै नचाहेको जस्तो हामीलाई लाग्यो।
हजुर।
त्यसो नचाहनेलाई चाहिँ जबरजस्ती जानु पनि ठिक होइन भन्ने लागेपछि फिर्ता हुनुको विकल्प थिएन। तपाईँ भए पनि यदि हामीलाई नै यो क्वेसन चाहिँ रवि लामिछानेले तपाईँलाई सोध्नुभयो भने के भन्नु होला, फेरि एकचोटि सोध्नु होला। त्यो उहाँलाई उज्यालो नेपाल पार्टीमा
तर तपाईँहरूलाई मैले सोधेको अहिले चाहिँ त्यतातिर भन्दा पनि सुधारवादी राजनीतिको कित्ताबाट तपाईँहरू अलग गिनुभयो कि भन्ने प्रश्न।
हामी फेरि त्यसलाई त्यो राजनीतिक शक्ति बनाउने गरेर लाग्छौँ, किन हामी पनि बृहत राजनीतिक एकता बनाएर त्यो अहिले भन्दा मुख्य भनेको यो अहिलेको नयाँ नयाँ राजनीतिक शक्ति बनाउनु पर्नेछ। अहिले पुरानो राजनीतिक पार्टीप्रति जनताको आशा चाहिँ छैन, युवाहरूमा वितृष्णा छ, युवाहरू चाहिँ अहिले विदेश पलायन हुनुपर्ने अवस्था छ, नेपालमै बसेर के गर्न सकिएला भन्ने स्थिति छैन। त्यो अवस्थालाई चिर्न जरुरी थियो, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने थियो।
हजुर
अब हामी यो एउटा च्याप्टर त हाम्रो सकियो, रासोपासँगको च्याप्टर त अहिले सकियो, पूर्ण अन्त्य त होइन, भोलि पर्सि
हजुर, त्यो आधा ढोका खुल्दैछ कि पुरै नै बन्द हो ढोका? अब
पुरै बन्द त अहिले किन नेपालको राजनीतिमा जे पनि हुनसक्छ,
भनेको चुनावी तालमेल चाहिँ त्यही पार्टीसँग हुन पनि सक्छ कि क्या
हुन पनि सक्छ नहुन पनि सक्छ, तर हामी गर्ने पक्षमा छैनौँ, तर हुन पनि सक्ला। त्यसलाई मैले तपाईँलाई के
भने त्यही भएर ढोका आधी चाहिँ खुल्दैछ।
हामी ढोका जहिले ओपनै हुन्छ हाम्रो ढोका, हामी किनभने हामी मुख्य राजनीतिक पार्टी बनाउने कुरा, त्यो बाहेक हामी अन्य राजनीतिक शक्ति बनाउनेतिर जान्छौँ। यो बाहेक पनि हामी बृहत राजनीतिक मोर्चा बनाएर एकता गरेर धेरै नयाँ भन्ने पार्टी त्यो मात्र छैन, झन्डै झन्डै 142 43वटा पार्टी नै दर्ता भएको थियो, अहिले समानुपातिमै 67 68वटा दर्ता भएको छ।
42-43 वटा। हजुर,
त्यो समानुपातिमा रहेका दलहरूसँग पनि हामी फेरि छलफलमा छौँ। यो बिचमा हामी 2-3 दिनभित्रमा एउटा बृहत राजनीतिक शक्ति बनाएर अगाडि बढ्न सक्छौँ, त्यो पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी अगाडि एक्सर्साइज त बढिरहेको छ।
ए त्यो भनेको चाहिँ अब यो उज्यालो नेपाल पार्टीलाई चाहिँ फेरि पुरानै दलको अर्को संस्करण भनेर पनि एक हिसाबको व्याख्या गरिन्छ वा आरोप लाग्छ, खास गरी माओवादीतिर सुई तेर्सिन्छ, त्यो पनि प्रचण्ड मूलतिर। यो चाहिँ पुरानै बोतल नयाँ लेभल हो।
त्यस्तो होइन, हामी नयाँ भनेको हामीले सुरुदेखि भनेका थियौँ, अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी विशेष प्रचण्ड उहाँहरूसँग पुरानो पार्टीसँग हाम्रो एकता सहकार्य हुने सम्भावना छैन, अहिले हुँदै हुँदैन। किन हामी नयाँ भनेर जाने हो नि त, हामी बुझ्नु भयो
कुलमानजी, तपाईँलाई इज्जतसहित मान प्रतिष्ठासहित हामी प्रधानमन्त्री बनाउँछौँ, आउनुहोस् नेपाली कम्युनिस्ट पार्टीमा भनेर त्यो पार्टीका नेताहरूले त हिजै आह्वान गरिसके। हेर्नु, सरल सहयात्रीदेखि लिएर सम्भवतः प्रचण्डसम्मले आह्वान गरेको देख्दैछु।
त्यो त उहाँहरू होइन, उहाँहरूको त्यो खालको सदा सहायतालाई हामीले धन्यवाद दिनै पर्छ। त्यो खालको त उहाँहरूको हामीसँग राम्रो होस् भन्ने चाहने हो नि त्यो भनेको त, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। तर हाम्रो होइन त्यो भनेको
आफ्नै घर फर्किनुसम्म भन्नुभएको छ नि त। त्यो भन्नुको अर्थ त तपाईँहरू माओवादीको लिगेसीबाट आउनुभयो भन्ने होला।
होइन, यसो छ, हामी नयाँ पार्टी हो। नयाँ पार्टी भनेपछि पुरै नयाँ मात्रै हुँदैन कि, भनेको तपाईँले हिजो कसलाई भोट दियो भन्ने कुराले काम गर्दैन कि। मैले नेकपा
तर जो तपाईँको अध्यक्ष छ उहाँ त माओवादी भन्ने हो, त्यसकारण आफ्नै घर आउनुहोस् कुलमानजी भनेर तोकेरै भन्नुभयो नि उहाँहरूले।
माओवादीको उहाँले सुरुदेखि नै म माओवादी कहिले भन्नुभएको छैन, माओवादी सदस्य लिएको पनि छैन उहाँले।
पोस्टर थाहा छ तपाईँलाई?
ठिक छ, त्यो त थाहा छ होइन, त्यो भन्ने कुरा अरू भाषिक सिर्जना गर्यो माओवादी भन्ने, माओवादीले निकै सपोर्ट पनि गर्नुभएको थियो, यो अवस्थामा ल्याउनलाई माओवादीले को योगदान पनि छ। तर कुरा के हो भने हाम्रो जस्तो नेपालको नयाँ पार्टी भने पनि हिजो कुनै कुनै पार्टीले त भोट दिएको त हुन्छ नि नेपाली जनताले त। नेपालमा त कुनै न कुनै पार्टीमा त जोडेकै हुन्छ, कोही हामीसँग जोडेको, कोही माओवादीमा जोडेका साथीहरू हुनुहुन्छ, कोही एमालेको साथीहरू हुनुहुन्छ, कोही काङ्ग्रेसमा हुनुहुन्छ। तर हिजो लाभको पदमा नभएका र मुलुकमा परिवर्तन चाहने साथीहरू त हुनुहुन्छ। त्यो कुरालाई चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ। किनभने सबै कोही नयाँ मान्छे नयाँ तेस्रो ध्रुवबाट त आउँदै आउँदैन नि त, यो त नेपालकै मान्छे हुन्। हिजो कुनै न कुनै पार्टीमा कोही सक्रिय राजनीतिमा होला, कुनै निष्क्रिय होला, कुनैले मतदान भोटमा शुभेच्छुक मात्र होला, कसले मतदान भोट मात्र हालेको होला, तर कुनै न कुनै त आबद्ध छ। त्यही हिसाबले उहाँले हिजो माओवादीले को चुनाव चिन्हमा भोट हालेको होला, तर उहाँले माओवादी होइन म नयाँ राजनीतिक शक्ति बनाउँछौँ भनेर लागिसकेपछि त्यो कुरा त गाउनुभयो नि त। मलाई लाग्छ माओवादीतिर जाने सम्भावना अहिले देखिँदैन, तालमेल पनि देखिँदैन।
तालमेल पनि। ए, यसको अर्थ अब Kulman Ghising one man show Ujyaalo Nepal पार्टीमा चल्छ, वान म्यान सो।
हामी उज्यालो नेपाल पार्टी होइन, त्यो पनि हाम्रो चाहिँ केन्द्रीय कमिटी छ, सबै पदाधिकारी बन्छ। अब हामी केन्द्रीय समिति तत्काल हाम्रो चाहिँ सचिवालय पनि बन्छ। यो विषय हाम्रो पार्टीको संरचना अब त तुरुन्तै केन्द्रीय समितिको बैठक राखेर हामी त्यो कुराले पुरा गर्छौँ। अन्य राजनीतिक पार्टीबाट पनि आउँदै हुनुहुन्छ।
हजुर
हिजो मात्रै धेरै साथीहरू प्रवेश गर्नुभएको छ, अस्ति पनि प्रवेश गर्नुभएको छ। अहिले कुनै सांसद भएका, पूर्व मन्त्री भएका मान्छेहरू, कुनै न कुनै पार्टीमा जोडेका साथीहरू पनि केन्द्रीय नेतृत्वमै रहेका साथीहरू हामीसँग आउँदै हुनुहुन्छ। नयाँ जब हामी चाहिँ यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नुभन्दा पहिला यति धेरै मान्छेहरू जोड्नु भएको थियो, धेरै साथीहरू प्रवेश गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै ब्रेक भयो।
हजुर
जब हिजो छुट्यो भन्ने कुरा भयो, हिजो नै यति धेरै आएको छ हामीसँग पार्टी प्रवेशको लागि। सायद तपाईँले आज पनि देख्नुहुन्छ, हिजो पनि देख्नुभयो, हिजो पनि धेरै साथीहरू हुनुहुन्थ्यो, जस्तै केन्द्रीय नेतृत्वमै रहेर काम गर्नुभएका, एमालेको केन्द्रीय नेतृत्वमा भएका, काङ्ग्रेसमा नागरिक उन्मुक्त पार्टीको र अन्य पार्टीको पनि शीर्ष केन्द्रीय नेतृत्वमा रहेका पार्टीहरूको साथीहरू जोड्नु भएको छ।
हजुर
हिजो बिचमा के भन्नुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिसकेपछि हामीलाई साह्रै गाह्रो भएको थियो, हामी जोड्ने हामीसँग आएको पनि फर्किन लाग्नु भएको थियो।
हजुर,
त्यसैले हिजो भर्खरबाट पनि सुरुवात भइसक्यो।
हिजो 3 जना नेताहरू चाहिँ प्रवेश भएको छ, आज करिब करिब एक दर्जन जति प्रवेश हुन्छ होला।
हजुर
अरू धेरै पार्टीहरू पनि हामीसँग जोड्न आउनु भएको छ। किनभने विवादित व्यक्तित्वहरू भएको पार्टी नेतृत्व मानेर हामी किन आउने भन्ने प्रश्न यति धेरै हामीलाई आयो कि 12 दिनसम्म सबैभन्दा बढी त एउटा तपाईँले सबैभन्दा पीडादायी भन्नेको चाहिँ के हो, दुईवटा कुरा भयो। एउटा रासोपातिरबाट व्यवहार, अर्को कुरा चाहिँ जो हामीसँग जोड्न चाहनुहुन्थ्यो त्यो मान्छेहरूको चाहिँ हामीसँग चाहिँ के हामीलाई के गर्ने, कता छोड्ने, के गर्ने भन्यो भने पार्टी छोडेर त आइसक्नु भयो उहाँहरू त।
हजुर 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 उहाँहरू पनि विलकबन्द।
उहाँ किन उहाँ चाहिँ रासोपामै जाने हो भने त पहिल्यै जान्थ्यौँ, किनभने त्यो हामीले चाहिँ देखा देखाइ त्यो विवादित व्यक्तित्वहरू छ, मुद्दा छ भनेपछि त्यहाँ किन जाने, नेतृत्व रविकै भएपछि त्यहाँ किन जाने भन्ने क्वेसन यति धेरै आयो कि बिहान र बेलुका भेट्ने र 24 घन्टा झन्डै झन्डै 18 घन्टामा खालि त्यो मात्र सुन्नु पऱ्यो कि।
हजुर।
त्यो हिसाबले पनि हामीलाई चाहिँ त्यो हामी गल्ती गरेछौँ कि भन्ने चाहिँ हामीलाई पनि लागेको थियो त्यो बेलामा। यति एकदम पीडादायी भयो कि त्यो चाहिँ
अब त्यसबाट तपाईँहरू बाहिर निस्किसक्नुभयो नि त।
हामी मुक्त भयौँ। त्यसले गर्दा अबदेखि हामी नयाँ सिराबाट अगाडि बढ्छौँ। नयाँ जो जो नयाँ साथी हुनुहुन्छ नि, युवाहरू, जेनजी युवाहरू हुनुहुन्छ, अरू अन्य राजनीतिक पार्टीहरू हुनुहुन्छ, हामी धेरै पार्टीहरूसँग पनि अहिले हिजोदेखि नै हाम्रो वार्ता संवाद अगाडि बढेको छ।
हजुर।
त्यो हामी मुख्य राजनीतिक शक्ति बनाउने गरी अगाडि बढ्छौँ। यो हाम्रो 12 दिन चाहिँ एकदमै यो चाहिँ समय चाहिँ उपलब्धिमूलक भएन। यो समय हाम्रो चाहिँ एकदमै यो चाहिँ महत्त्वपूर्ण समय हाम्रो खेर गयो। तर त्योलाई क्षतिपूर्ति हुने गरी त्योभन्दा दोब्बर समय हामीले काम गर्नुपर्नेछ, दोब्बर इनर्जीका साथ काम गर्नुपर्नेछ।
तपाईँले भन्नुभयो अब हामी नयाँ सिराबाट र नयाँ शक्तिका रूपमा उदय हुने गरी तयारीका साथ जान्छौँ भनेर। खास गरी जनताले खोजेको चाहिँ तपाईँले भने जस्तै नै हो, एउटा वैकल्पिक शक्ति र वैकल्पिक राजनीति खोजेका हुन्, न कि अर्को एउटा अहङ्कारी त खोजेका थिएन, होइन? यहाँ अब आत्मस्वाभिमानको नाममा जसले भए पनि एउटा अहङ्कार देखाएको त फेरि देखियो। यसले कति घात गर्ला चुनावमा, के देख्नुहुन्छ? यो कति समीक्षा गर्नुभएको छ तपाईँहरूले?
ए हामीले अस्ति अघिदेखि भन्यौँ, यसले ठुलो पीडा हामीलाई पनि छ। हामीलाई पनि के लागेको छ भने अहिले धेरै ठुलो जनमत चाहिँ हामीले पनि गुमायौँ यो बिचमा, हामीलाई त्यो लागेको छ, उहाँहरूले पनि ठुलो जनमत गुमाउनु भयो।
हजुर
तर कस्तो भने सुरुमा भएको थियो यो बिच हाम्रो लक्षित समूह पार्टीमा आकर्षण र उहाँहरूको लक्षित समूह, उहाँहरूको प्रति आकर्षण हुने जमात फरक थियो।
हजुर
त्यो हिसाबले हामीले त्यो दुइटैले मर्ज गर्दा दुइटै पक्षले एकै ठाउँमा ल्याउन सकिएला भन्ने हिसाबले हामीले मर्ज गऱ्यौँ। तर पछाडि कस्तो भयो भने सबै साथीहरूले यता हामीसँग जोड्न चाहनेहरू उता जोड्नलाई एकदमै त्यहाँ चाहिँ इच्छा देखाउनु भएन, उहाँहरू अनिच्छुक देखिनुभयो। त्यो हुँदाखेरि कता कता हामीलाई पनि अप्ठ्यारो त लागेकै थियो, किन एउटा ग्रुप त छुट्टी नै भयो, त्यो एउटा चाहिँ फ्याक्टरले पनि काम गर्यो। र अर्को कुरा चाहिँ अहिले नै मैले भने दुइटै पक्षहरू मिलिसके पछाडि दुइटैले अपनत्व लिने यो हाम्रो हो भन्ने वातावरण पनि भएन त्यो बेलामा। यो समग्र परिस्थितिलाई कुरा गर्दाखेरि हामीले अहिले वैकल्पिक राजनीतिक पार्टी, मूलधारको राजनीतिक पार्टी बनाउने भनेर जुन सपनाका साथ हामी अगाडि बढेका थियौँ त्यो केही ढिलाइ चाहिँ भएको छ। तर रियालिटी भनेको रियालिटी नै हो। अहिले जो विवादित छवि भएका व्यक्तित्वहरू हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, नेतृत्वमा अलि बढी विवाद आएको छ, उहाँको हरेक कोणबाट अलि विवाद छ, अदालतमा मुद्दा छ, लगायत कुराहरू छ। त्यो कुराहरूले गर्दाखेरि धेरै मान्छेहरू त्यता जोड्न चाहनु भएको छैन।
हजुर
र विशेष काङ्ग्रेस, एमाले, माओवादी, नेपाली कम्युनिस्ट पार्टी लगायत पुरानो राजनीतिप्रति ठुलो फ्रस्ट्रेसन अझै पनि छ। नयाँ जेनजीले परिवर्तन खोजेको छ। त्यो खालको ठुलो जमात छ नेपालमा, सबैभन्दा ठुलो जमात त्यो छ।
हजुर हजुर
त्यो जमात चाहिँ हामी फेरि पनि हाम्रोपट्टि आकर्षण गर्न सक्छौँ। हिजो के के केही कमजोरी भएको छ भने त्यसलाई हामी आत्मसात गर्छौँ।
हजुर
भोलिको दिनमा चाहिँ सबैको मर्म र भावना लिएर हामी अगाडि बढ्छौँ। र त्यो जमात जुन छ, जो राष्ट्रिय स्वतन्त्र पार्टीमा जान चाहँदैन, जो पुरानो पार्टीमा चाहिँ उहाँहरूको विषय आशा छैन, त्यो जमातलाई हामी आह्वान गर्न चाहन्छौँ।
हजुर
यो अहिले यो कार्यक्रम मार्फत उहाँहरूलाई हाम्रो पार्टीमा जोडौँ।
हजुर हजुर
भोलि यहाँहरूको विचार, यहाँको दृष्टिकोण, यहाँहरूको सोच अनुसार हामी अगाडि बढ्छौँ। मुलुकमा साँच्चीकै स्थायी सरकार बनाउने, राजनीतिक स्थायित्व दिने र मुलुकको समृद्धिको खाका कोर्ने पार्टी उज्यालो नेपाल पार्टी नै हुनेछ, त्यो हिसाबले म भन्छु।
हजुर।
र यो हिजो के भयो त्यसलाई चाहिँ सिकाइलाई लिँदै भोलि के गर्ने भन्ने बाटोमा अगाडि बढ्नुपर्छ।
तर
हिजोको कुरामा अल्मलिने होइन।
यो कस्तो भयो भने नि जितारामजी, तपाईँहरूको सपना चाहिँ आकाशको छ, तयारी चाहिँ जम्मा जमी जमिनको मात्रै भयो कि यो तालमेल नमिलेको होइन?
होइन, सुरुवात त भनेको पहिलो पारीबाट सुरु हुन्छ नि त हिँडाइ त।
शून्यबाटै सुरु हुन्छ। हामी भर्खर त स्टार्टिङ हुँदैछ, एक महिना झन्डै झन्डै एक महिना डेढ महिना पनि भएको छैन पार्टी खोलेकै।
हजुर
त्यसैले जमिनबाटै सुरु हुने हो कि आका जहाँ पुगेको भए पनि स्टार्ट त अगाडि हुन्छ। त्यसैले हामी स्टार्टिङ फेजमै छौँ। सुरुवातको चरणमा केही कमी कमजोरी, केही के अरे बुझाइमा, काम गराइमा केही कमजोरी हुन्छ।
हजुर
त्यो हामीले पहिलो गाँसमै ढुङ्गा भनेको थियौँ नि, त्यो चाहिँ हामीलाई लाग्यो
हजुर ए
रियालिटी।
हजुर
तर त्यो कुराले हामीलाई सिकाइ पनि भएको छ।
ए
भोलिको दिनमा हामी अझ सशक्त भएर अझ योभन्दा बढी सामर्थ्यका साथ शक्ति आर्जन गरेर अगाडि बढ्न सक्छौँ।
हजुर। त्यो सामर्थ्यमा चाहिँ सबै नयाँहरू, पूर्वतिर हर्कजीले त ट्याक्क तपाईँहरू अलग्गे पछाडि एउटा स्ट्याटस हाल्नुभयो, कता हिँडेको 12 दिन बत्ती बालेर कि बत्ती निभाएर भन्ने थियो।
ठिक छ। हामी के भन्छौँ भने हर्क साम्पाङको पार्टी र श्रम संस्कृति पार्टीसँग पनि हाम्रो कुरा चलेकै छ। हिजो भर्खर पनि कुरा भएकै थियो। त्यसै गरी हामी मधेसवादी दलहरूसँग पनि हाम्रो कुरा पनि भएकै छ। हामी पश्चिमतिरका पार्टीहरू, यो मूलधारका मुख्य मध्य क्षेत्रका पार्टीहरू र सबै पार्टीसँग हाम्रो चाहिँ वार्ता छलफल चलेकै छ।
हजुर हजुर।
यो एक दुई दिनमा टुङ्गो लाग्छ, आज र भोलिमा यो टुङ्गो लागिसक्छ। हामी फेरि नयाँ शक्तिका साथ अगाडि आउँछौँ।
भनेको त्यहाँ हर्कजीहरू सहितको तपाईँहरूको एउटा चुनावी तालमेलको कि पार्टी नै एक हुने गरेको?
दुइटै मोडालिटीमा हामी ओपन छौँ। अहिले चुनावी तालमेलको पनि कुरा हुनसक्छ, पार्टी एकीकरणको पनि कुरा हुनसक्छ, फेरि अब समानुपातिकमा एउटैमा जाने गरी पनि कुरा हुनसक्छ।
तर तपाईँहरूको समानुपातिको भोट त झ्याप झ्याप घन्टी चिन्हमा जाने भइसक्यो नि त।
मोडालिटी घन्टीमा जाने भन्दा पनि घन्टीको पनि यता आउन सक्छ। कसरी जान्छ?
तपाईँहरूको चिन्ह त्यहाँ छैन, चिम
होइन, हाम्रो चिन्ह छैन, तर हामी त्यो चिन्ह भएको कुनै न कुनै पार्टीसँग हामी चाहिँ एकता गरेर हामी चुनावी पार्टी नै बाटो हुनसक्छ।
त्यो माटोसँग पनि हुन सक्ने भयो हर्कजीसँग। हर्कजीसँग कुन तहको तपाईँहरूको संवाद भइरहेछ त?
हर्क मात्र होइन, हाम्रो चाहिँ धेरै अरू पार्टी
धेरै भन्नुभयो, अहिलेको चामको हिसाबले चाहिँ एउटा फेरि चर्चाको पात्र र लोकप्रियताको हिसाबले त्यो पनि केन्द्र देखिन्छ त्यसकारण।
ठिक छ, उहाँहरू त्यही भएर हामी उहाँहरूसँग पनि कुरा सकारात्मकै छ, उहाँहरूले पनि हामीसँग सकारात्मक जवाफ दिनुभएको छ।
हजुर
हेरौँ आज र भोलिमा के हुन्छ। हिजो पनि हाम्रो लामो समयसम्म कुराकानी भएकै थियो, हिजो अस्तिदेखि नै कुरा भएको छ। त्यो बाहेक अरू विकल्प पनि छलफल भएको छ हाम्रो। त्यो विकल्प चाहिँ हामीसँग प्लान ए बी सी भनेको हामीसँग विकल्प 1 2 3 4वटा विकल्प छँदैछ।
हजुर।
त्यो विकल्पमध्ये एउटा विकल्पमा हामी जान्छौँ। तर प्रत्यक्षमा चाहिँ अहिलेसम्म कुरा हुँदाखेरि चाहिँ हामी उज्यालो नेपाल पार्टी र चिम चिन्हबाटै हामी अगाडि बढ्छौँ।
ए, तर एउटा चाहिँ तपाईँले कति अनुभूति गर्नुभएको छ, जनता चाहिँ यो एकता र विभाजनको विषयले त थाकिसकेको देखिन्छ कि जनता नै?
अनि यस्तो छ, जनता सबै खाले छन्। कतिपय जनता यो एकताले खुसी भएको पनि थियो, धेरै चाहिँ के हो भन्दा एकताले बेखुसी भएको पनि देखियो। बहुसङ्ख्यक जनताहरू जो साँच्चीकै परिवर्तन चाहेको थियो, मुलुकलाई रूपान्तरण चाहेको थियो र स्वच्छ छविको राजनीतिक व्यक्तित्व आओस् भन्ने चाहन्थ्यो, त्यो व्यक्ति चाहिँ यो एकता छोडिदियो, एकता नगरिदिएको भए हुन्थ्यो, अब एकता छोडेर आयो राम्रो भयो भन्ने पनि छन् कि। यहाँ चाहिँ मसँग धेरै म्यासेजहरू एसएमएस आएको छ, बधाई छ, राम्रो गर्नुभयो, छुट्नुभयो, छुट्यो, हामी पनि जोड्न सक्यौँ, हिजो जोड्न सकेका थिएनौँ, हामी रासोपामा जाने हाम्रो इच्छै थिएन, जानै सकिँदैन थियो, अब चाहिँ जोड्ने भयो भन्ने पनि धेरै आएको छ। हिजोबाटै पार्टी प्रवेशको लहर आएको छ। हिजो नै पार्टी प्रवेश गर्ने यति धेरै मान्छेहरू आउनुभएको त हामीले म्यानेज गर्नै सकेनौँ, त्यो आज भोलिदेखि गर्छौँ। त्यो भनेको एउटा उत्साह पनि छ क्या त्यो हिसाबले। फुटेकोमा जसै दुखी हुनेहरू जो के अरे पनि छन्, उत्साह हुने पनि छन्। हिजो पनि फुट्दा जुट्दाखेरि राम्रो उत्साह पनि थियो र जुट्दाखेरि निराशा हुने पनि धेरै थिए हिजो पनि।
हजुर।
अझ यो मैले अघि तपाईँले पहिले पनि भनेको थिएँ, पुरानो राजनीतिक पार्टीबाट आउने नेताहरू, राजनीतिक चेत भएका मानिसहरू जो परिवर्तन चाहने यो इन्टेलेक्चुअल कम्युनिटी छ, त्यो कम्युनिटीको मान्छेहरू चाहिँ रासोपासँग एकता नभइदियो भए हुन्थ्यो भन्ने चाहिँ धेरै देखियो।
अब अन्त्यमा चाहिँ जस्तो तपाईँहरूको जो पार्टीको अध्यक्ष कुलमान घिसिङलाई तपाईँहरूले बनाइ नै सक्नुभयो सर्वसम्मत रूपमा, उहाँमाथि नै कैयौँ आरोपहरू पनि सँगसँगै लागेका छन्। हर्कजी स्वयंले लगाउने एमसिसीको आरोपदेखि तथ्यगत रूपमा आएका 42-43 करोडको विद्युत सम्झौता गडबडीसम्मका विषयहरू आएका छन्। यी गडबडी र यी आरोपहरू कसरी चिर्नुहुन्छ तपाईँहरूले?
यो गडबडी आरोप भनेको सही तथ्यमा छ कि आरोप मात्र छ भन्ने कुरा त मिडियामा आइसकेको छ, सब इतिहासले पुष्टि गर्दै पनि जालान्।
र एमसिसीको कुरा त मैले अस्ति पनि भनेको थिएँ, एमसिसी भनेको त कसरी कुन प्रक्रियाबाट नेपालमा आयो, त्यो कसरी संसदबाट पास भयो र कार्यान्वयन कसरी गयो भन्ने कुरा त जगजाहेरै छ नि। त्यसैले एकचोटि मैले अस्ति भनेको थिएँ हर्क साम्पाङको ज्यूलाई पनि, एकचोटि एमसिसीको प्रक्रिया र कसरी नेपालमा आयो एकचोटि पढ्नुहोस्, त्यहाँको बुँदाहरू हेर्नुहोस्, अनि त्यसपछि मात्र आरोप लाउने काम गर्नुहोस् भनेको थिएँ। एउटा कर्मचारीले त्यो बेलाकोले त्यो खालको हैसियत राख्थ्यो कि राख्दैन थियो, त्यो भूमिका हुन्थ्यो कि हुँदैन थियो, त्यति पनि नबुझिकन होमा हो लाएर ताली बजाएर हिँडेर त काम लाग्दैन नि त। अब यो अब विद्युत प्राधिकरणको सन्दर्भमा चाहिँ के हुन्छ, त्यसले फाइदा गर्यो बेफाइदा गर्यो, त्योबाट हिडन इन्ट्रेस्ट छ कि छैन भन्ने कुरा त जगजाहेर छ, भोलि इतिहासले पुष्टि होला। त्यो त उत्तर त दिइसक्नु भएकै छ यसमा त।
भनेपछि कानुनी कटघरामा जुनसुकै ठाउँमा उहाँ उभिन तयार हुनुहुन्छ, तर नेतृत्वमा हुने एउटा सबभन्दा ठुलो उहाँमा देखिएको पनि अवगुण चाहिँ आलोचना फिट्टिकै नसहने, आलोचनाको चाहिँ एलर्जी नै छ जस्तो लाग्ने कि आलोचनाको एलर्जी।
तयार, उहाँले उत्तर दिन पनि तयार हुनुहुन्छ, त्यो छैन। त्यस्तो त कहाँ हुन्छ र, राजनीतिक नेता नेतृत्वमा आइसकेपछि जुनसुकै नेतृत्वमा भएपछि, विद्युत प्राधिकरण भए पनि यहाँ भए नेतृत्वमा रहेपछि त आलोचना त हुन्छ नै।
हजुर,
त्यो विषयलाई त उहाँले कति ठाउँ प्रतिकार गरेर जानुभएको छ र एमसिसी भन्नुभयो कति ठाउँ प्रतिकार गर्नु भएको छ र त्यसरी आलोचना भनेको सबैले हुन्छ, स्वीकार्नुपर्छ। उहाँले स्वीकार्न सक्ने उहाँ जतिको त अरूसँग छैन जस्तो लाग्छ, किनभने उहाँले छैन, त्यो देखिँदैन।
भनेपछि आलोचनाको एलर्जी उहाँलाई।
किनभने केही गल्ती नै नभएको कुरामा पनि भन्दा पनि भन्नेले भन्दै गर्छ। फेरि हाम्रो उज्यालो नेपाल पार्टीको राजनीतिक संस्कार के हो भन्दा अरूलाई गाली गरेर आफू अगाडि बढौँ भन्ने होइन, आफ्नो कुरा राम्रो कुरा देखाएर अगाडि बढ्नुपर्छ, अरूलाई सम्मान गर्नु पर्यो। इतिहासको कुनै न कुनै बेलामा त कुनै न कुनै योगदान दिएको छ नि सबै पार्टीहरूले, त्यसलाई हामीले चाहिँ बिर्सनु हुँदैन भन्ने पनि हो हाम्रो कुरा।
हजुर।
पुरानो राजनीतिक पार्टी भन्दैमा सबै गलतै गर्यो, रासोपाले सबै गलतै गर्यो, हर्क साम्पाङ गलतै छ भन्ने होइन कि उहाँले राम्रो जो राष्ट्रको लागि योगदान दिनुभएको छ त्यसलाई त हामीले आत्मसात गर्दै स्वीकार्दै आफ्नो कुरा राख्दै अगाडि बढ्ने हो कि। हामी विरोधको राजनीति होइन कि, हामी त सहकारी र के अरे एकताको राजनीति अगाडि बढ्न चाहन्छौँ, मिलेर अगाडि बढ्न चाहन्छौँ। रासोपा जस्तो पुरानो राजनीतिक पार्टीहरू जस्तो हाम्रो पार्टी होइन कि गाली गरेपछि माथि पुगिन्छ, एकदम हाई हाई हुन्छ, ताली खाइन्छ भन्ने होइन। यो संस्कृतिबाट मुक्त हुनुपर्छ। उज्यालो नेपाल पार्टीमा सुरुमै हामीले के भनेका थियौँ, अरूलाई धेरै गालीको राजनीति नगरौँ, आफ्नो एजेन्डा राखौँ।
अब अन्तिम प्रश्न मेरो, तपाईँहरू जनतामा चुनावमा एकातिर समानुपातिकमा चिम छैन, प्रत्यक्षमा चिमलाई छाप हान्नुपर्ने गरी जाने जो दोसात र दोधारमा यो 12 दिनले जो तपाईँहरूलाई ड्यामेज गराएको छ, अब तपाईँहरूसँग विश्वास गर्ने आधार के छ? जनताले किन चिमलाई भोट हाल्ने अथवा कुलमानजीको पार्टीमा अथवा उज्यालो नेपाल पार्टीको पछाडि बाँकी के रह्यो विश्वास? अन्तिम प्रश्न मेरो।
मुख्य कुरा चाहिँ हामीले एउटा यो मास बेस पार्टी, हाम्रो जस्तो पार्टीमा एजेन्डा राम्रो हुनु पर्यो। जनता किन भोट हाल्छन् भन्दा कि विचार एजेन्डा राम्रो हुनुपर्छ कि एउटा व्यक्तिलाई ब्रान्डिङ गरेर भोट हाल्छ।
हजुर,
कुलमान घिसिङ एउटा स्थापित व्यक्तित्व हो, आफ्नो काममा जो जहाँ तपाईँ उहाँले जिम्मेवारी लिनुभएको छ त्यो चाहिँ सफलतापूर्वक निर्वाह गर्न सक्ने मान्छे हो। त्यो हिसाबले हामीसँग कुशल लिडर पनि छ र हाम्रो एजेन्डा पनि छ, हाम्रो जाने गन्तव्य पनि क्लियर छ। त्यसो भएको हुनाले हामी चाहिँ जनतालाई, मतदाताहरूलाई के भन्छौँ भने यो यस्तो खालको स्वच्छ छविको र काम गर्न सक्ने लिडरसिप भएको पार्टी अरू छैन, त्यसैले हामीलाई भोट हाल्नुहोस्। र यो देशमा साँच्चीकै सुशासन कायम गर्ने हो भने, समृद्धि ल्याउने हो भने उज्यालो नेपालले भोट हाल्नुहोस्। यो देशमा सबै नेपाली जनताको मुहारमा उज्यालो ल्याउने भए उज्यालो नेपालमा भोट हाल्नुहोस्, किनभने उज्यालो नेपालको निश्चित रोडम्याप छ, हामीसँग विकासको एजेन्डा छ, हामीसँग 5 वर्ष पछाडि कस्तो देश बनाउने, नेपालको विशेष गरी चाहिँ पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, यो डिजिटलाइजेसनको क्षेत्रमा, यो समग्र देशको चाहिँ आर्थिक रूपान्तरको क्षेत्रमा, युवा रोजगारको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा, नवप्रवर्धनको क्षेत्रमा हामीसँग निश्चित खाका छन्, योजना छ। त्यो योजना छ, त्योलाई कार्यान्वयन गर्नको लागि भए पनि कुशल नेतृत्व र नेतृत्वको असल नेतृत्वको लिडरसिपमा एउटा सरकार बन्नुपर्ने अवस्था छ। त्यसको लागि उज्यालो नेपाल पार्टीलाई भोट दिनुहोस्। तपाईँको जुन आशा छ त्यसलाई निराशामा बदल्ने काम उज्यालो नेपालबाट हुँदैन। हामी अगाडि बढ्छौँ, तपाईँको साथ सहयोगको आवश्यकता छ। जो जो साथीहरू हुनुहुन्छ, यहाँले सुन्दै हुनुहुन्छ, त्यसलाई पनि हामी आह्वान गर्छौँ, फेरि आह्वान गर्छौँ। हिजो जोड्न चाहनुभएको बिचमा ब्रेक हुनुभएको छ, त्यो साथीले पनि हामी फेरि जोड्न चाहन्छौँ। यो बिचमा 12 दिन हाम्रोबाट 13 दिन केही कमी कमजोर रह्यो, त्यो हामी स्वीकार्छौँ। अबदेखि त्यो नगर्ने प्रतिबद्धता पनि जाहेर गर्छौँ।
भावी प्रधानमन्त्री कुलमानजी
किन कुलमान घिसिङ हाम्रो पार्टीबाट भावी प्रधानमन्त्री कुलमान घिसिङको लागि उहाँ अहिले काठमाडौँ 3बाट चुनाव लड्ने तयारी हुनुहुन्छ,
कहाँबाट चुनाव लडेर? तपाईँ स्वयं पनि मन्त्री, कहाँबाट चुनाव लडेर?
म भक्तपुर 2बाट चुनाव लड्ने तयारी गर्दैछु।
ए, जे होस्, एक खालको तयारी र एक खालको सपनामा त तपाईँहरू पुगिसक्नुभयो।
हामी अगाडि बढेका छौँ।
हस्, यो आगामी दिनका लागि तपाईँलाई तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यो अवसरको लागि यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीका एकजना शीर्ष नेता जिताराम लामा। उहाँ उज्यालो र रासोपा सपार्ने भूमिकादेखि बिग्रिने ठाउँसम्मका हरेक जसो वार्ता र संवादमा एउटा साक्षी, एउटा सहभागी। उहाँसँग हामीले रासोपासँग कसरी तपाईँहरू मिल्ने ठाउँमा पुग्नुभयो र कुन बिन्दुबाट बिग्रिने ठाउँमा पुग्नुभयो, यावत विषय र आगामी बाटोहरू यसलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।